खानापिना पकाउनु पर्यो, टाइम पनि भयो। पानी बसाउँछु, भातको पानी बसाउनु पर्यो। एकपट्टि भात, एकपट्टि आलु र अन्डा बसाउँछु। आलु र अन्डा करी बनाउँछु ल।
ल।
आलु र अन्डा एकै जग्गा उसिन्नु पर्यो।
होला के अन्त?
हुन्छ नि, फुट्दैन नि। आलुसँग उसिन्दा बराबर त पाक्छ। फुट्दैन होला, अलग्गै राख्छु। पनि अलग्गै, पनि अलग्गै। एउटा त फुट चर्केछ, यो त अमलेट बनाइ खाऊ ल। नुन लाउनु पर्यो। नुन लगाउँ, नुन लगाउँ। नुन लगायो भने फुट्दैन। अन्डा एउटा त फुटेछ नि, ल्याउँदा ल्याउँदै फुटेछ कि फुटेरै ल्याएको दोकानबाट। यसलाई चाहिँ आज चामल केलाउनु पर्यो। आगो पनि के हो, एकपट्टि मात्रै बल्छ बेसी। चामल केलाउँछु, अन्त भात पनि बसाइहाल्छु। खलखल उम्लेछ पानी। मसला केलाउँछु, अब मसला केलाउँछु। मसलाको लागि प्याज, लसुन राख्छु। यो लसुन। भात पनि उम्लेछ। फेरि।
अन्डा भयो होला, झिक्नु पर्यो। आज चाहिँ पाकेन भने फेरि बसाउनु पर्यो, हेर्नु पर्यो अन्डा। आलु पनि पाकेछ। अन्डा पनि अन्डा भाँचो सजिलो यसरी यो मसिनो मसिनो चाना बनाउनु पऱ्यो। मसिनो मसिनो चानामा चाहिँ मसला मजाले लाग्छ। ठुलो ठुलोमा चाहिँ बाहिर गर्नु। पहिला पापड फ्राई गर्छु, पापड फ्राई गर्छु, त्यहाँदेखि अन्डा, त्यहाँदेखि चाहिँ पकाउने।
डल्लो डल्लो फ्राई गर्दा कसो होला?
हुन्छ, त्यस्तै फ्राई गर्छु नि ल। तिनवटाले पुग्छ?
भइहाल्छ नि। टमाटरको पेस्ट। वाउ, के दामी ग्रेभी बनायो हौ मेरो बुढियाले। वाउ।
मसलामा मजाले पकाउँछु हो।
वाउ।
ग्रेभी टाइपको।
सुपर।
पाक्दै गरोस् मसलामा, 5 मिनट पकाउँछु।
सुपर।
करी भयो, ग्रेभी लाउनु पऱ्यो अलिकति ल। यति हुन्छ।
ओके। लगाइदेऊ हौ अन्डा अब।
हुन्छ।
हुन्छ, पस्क बुढिया।
सेलिन्छ, सेली त सक्यो जस्तो छ, एकैछिनमा सेलिन्छ।
आज भात फुरुरु परेको भयो क्या हो?
फुरुरु भएको भएछ हौ। मलाई चाहिँ मनपर्छ कि यस्तो, तपाईँलाई चाहिँ अलिक मन पर्दैन होला।
वाउ। वाउ।
नि नुन पनि टेस्ट गरिनँ, नुन लाग्यो कि लागेन।
खै चम्मच।
है।
ल खाउँ खाउँ, गरम गरम खाना खाइहाल्दा सेलिन्छ जाडोमा।
धन्यवाद छ प्रभु।
आजको अन्डा करी चाहिँ अघिदेखि नै खानु मन लागेको मेरो बुढीले बनाएको। धन्यवाद प्रभु। खाएँ बुढिया ल।
हुन्छ।
वाउ, एकदमै मजा आयो।
डल्ले खोर्सानी कहिले काहीँ चाहिँ यसरी टोकेर खानु मनपर्छ, नुन नदिँदा। भयो।
एकदमै मिठो भयो, हातै चाटिरहनु जस्तो लाग्यो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति, अनि तिमीलाई पनि धन्यवाद ल।